आत्माको तरवार छ, धर्मको झिलम छ, नडराउनुहोस्। तपाईँको साथमा को हुनुहुन्छ? येशू। तपाईँको लडाइँ, तपाईँको युद्धको कप्तान को हुनुहुन्छ? जिजस। हालेलुया। तपाईँ हार्नुहुनेछ येशू मसीहको नाममा, तपाईँ जित्नुहुनेछ येशू मसीहको नाममा, किनकि तपाईँको कप्तान को हुनुहुन्छ? येशू हुनुहुन्छ। यदि येशू हुनुहुन्न, येशू बिना लडाइँ लड्दै हुनुहुन्छ भने तपाईँ भाग्न पनि सक्नुहुन्छ, मार पनि खान सक्नुहुन्छ। येशू हुनुहुन्छ भने तपाईँ त्यो लडाइँबाट विजयी भएर फर्किनुहुनेछ। आमेन। लडाइँ जत्रो ठुलो होस् त्यसले केही म्याटर गर्दैन, लडाइँ जत्रो ठुलो होस् केही फरक पर्दैन। दाउद भन्छ, मेरो अगाडि पछाडि हजारौँ हजार 10,000 शत्रुहरू सेनाहरू मेरो विरुद्धमा लड्न आए पनि म डराउँदिनँ, किनकि परमप्रभु मेरो साथमा हुनुहुन्छ। दाउदको साथमा परमेश्वर हुनुहुन्छ। यसकारण 66 लडाइँ लड्यो, एक भाला पनि खाएन, एक बाण पनि खाएन, एक तीर पनि खाएन, एक थप्पड कसैले हानेनन् दाउदलाई। हालेलुया। एक थप्पड पनि हानेनन् दाउदलाई। अभिषेक त राजाले 3 चोटि भाला रोप्न खोज्दा पनि त्यो भालाले लागेन। आमेन। किनकि त्यो साउलसँग भन्दा ठुलो अभिषेक दाउदसँग छ। आमेन, आमेन। साउलसँग भन्दा ठुलो अभिषेक कोसित छ? दाउदसँग छ। अभिषेकले तपाईँलाई जोगाउनेछ, अभिषेकले तपाईँलाई सेफ राख्नेछ। So don't lost your anointing. अभिषेक नगुमाउनु। साउलले अभिषेक गुमायो, खतम भयो। दाउद अभिषेकमा रह्यो, सेफ रह्यो। आमेन। बाइबलमा लेखेको छ, दीर्घायु भएर आफ्नै कालगतिले मर्यो। हालेलुया, हालेलुया। सबसे धेरै लडाइँ लड्ने राजा पनि दाउद, सबसे धेरै हतियारहरू उठेको उसको विरुद्धमा पनि दाउद, सबसे धेरै शत्रुहरूसँग भिडेका लडेका पनि दाउद। तर बाइबलले भन्दछ दाउदलाई एक चोट पनि लागेन। आमेन। सबले भन्नुहोस् आमेन। दाउदको प्रोटेक्सनको लागि को हुनुहुन्थ्यो? परमेश्वर। आमेन। केही हुने छैन यदि तपाईँको पक्षमा परमेश्वर हुनुहुन्छ भने। तपाईँ कष्टको बिचमा हुनुहोस्, बिमारीको बिचमा हुनुहोस्, चुनौतीको बिचमा हुनुहोस्, परदेशमा हुनुहोस्, तपाईँ जहाँ जहाँ हुनुहुनेछ तपाईँ फलिफाप हुनुहुनेछ। आमेन। तपाईँको आफ्नै साथीहरूले, आफ्नै दाजुभाइले, आफ्नै आफन्तले तपाईँलाई खाल्डोमा हालुन्, बेचुन् तपाईँलाई। इभन तपाईँ बेचिएको ठाउँमा पनि तपाईँ उन्नति र आशिषित हुनुहुनेछ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। शैतानले तपाईँलाई कब्जा गरोस्, तपाईँ उम्किनुहुनेछ। आमेन। शैतानले तपाईँलाई बाँधोस्, तपाईँले ती साङ्लाहरू भाँचेर बाहिर आउनुहुनेछ। हालेलुया। परमेश्वर पहिला तपाईँको साथमा हुनुभएको होस्। आमेन। कष्टको देशमा पनि म आशिषित हुँदैछु। आमेन। चुनौतीको बिचमा, बिमारीको बिचमा पनि म गवाईसित बाहिर आउँदैछु। हालेलुया। र अरूको जस्तो चान्ने चुन्ने गवाई होइन मेरो। आमेन। कस्तो गवाई दिने? चान्ने चुन्ने वा बहुमूल्य? हालेलुया। साधारण गवाई दिने या ग्रेट गवाई दिने? आमेन। ठुलो गवाईको लागि ठुलै चुनौती आउँछ। पछि नहट्न, सबको भन्दा एडभान्स गवाई हुनेछ। हालेलुया। सबको भन्दा युनिक हुनेछ तपाईँको गवाई, सबैभन्दा तपाईँ युनिक हुनुहुनेछ। हालेलुया। तपाईँलाई कसैसँग तुलना गर्न सकिने छैन। हालेलुया। तपाईँसँग तुलना गर्न, तपाईँसँग कम्पेयर गर्न कोही व्यक्ति हुने छैन। हालेलुया। सुन्दै हुनुहुन्छ? तपाईँको अभिषेकसँग अरू कसैको अभिषेकको तुलना हुने छैन, कम्पेयर हुने छैन। ओ जिजस, परमेश्वर तपाईँलाई स्पेसल अभिषेक ग्रेसले तपाईँलाई ब्लेस गर्दै हुनुहुन्छ।